Everyone, welcome to Mandy's Diary. अहिले म रेडी भइसकेको छु, घरबाट निस्किन लागेको। अहिले चाहिँ दिउँसोको 12 बज्न लागिसकेको छ। बिहान खानाहरू खाइसकेको छौँ। खानासाना खाएर चाहिँ अब निस्किन लागेको। खास चाहिँ न्यु रोडतिर थोरै थोरै काम छ, त्यस्तो धेरै काम पनि होइन, तर सासानो काम छ। अनि त्यो काम गर्नका लागि गएको। यहाँबाट चाहिँ हामी आरएनएसी जान्छौँ। आरएनएसीबाट चाहिँ ताम्राकार हाउस, अनि त्यसपछि न्यु रोडतिर अलिअलि घुमेर चाहिँ घर आउने। अनि जहिले नि बजार जाँदाखेरि चाहिँ ढिलो भइहाल्छ क्या, अनि अलिक छिटो जाने भनेको, तर के गर्दा के गर्दा ढिलो हुन्छ। केही छैन। अनि तर उता चाहिँ बहिनी पनि आउँछ। यहाँ घरबाट चाहिँ इन्दिरा दिदी, म विशु जान लागेको छौँ। इन्दिरा दिदी घरबाट रेडी भएर आउनु हुँदैछ। अनि मेरो बहिनी चाहिँ अघि 1 घन्टा अगाडि नै निस्किसक्यो। उसको त्यो दाँतको डक्टरलाई देखाउनु छ, फलोअपको लागि गएको छ। अनि उसले चाहिँ आफ्नो फलोअप सकाएर सिधै पर भेट्छु भनेको छ हामीलाई। सो हामी यहाँबाट निस्किँदैछौँ। म यहाँनिर निस्किसकेको छु, इबुलाई पनि पर्खिँदैछु। इन्दिरा दिदी चाहिँ आइसक्नु भयो यता। दसैँ र तिहारको बिचमा चाहिँ यो पिङ्कको डोरी निकालिदिएको थिएँ कि, अहिले फेरि डोरी लगाइदिएछ, आजदेखि लगाइदिएको।
गाडी कुर्ने क्रममा इबुले चाहिँ केक खान्छु भनेको हुनाले हामी चाहिँ केक दोकानतर्फ लाग्यौँ अनि केक खाँदैछौँ। अहिले म चाबेल आइसकेको छु। यहाँहरूले देख्नुभएको यो दृश्य चाबेलको हो। यहाँबाट म सिधै आरएनएसीतर्फ जाँदैछु। आरएनएसीमा मेरो बहिनीले चाहिँ पर्खिरहेको छ, उसलाई हामी त्यहाँ भेटेर केही किनमेल गर्नेछौँ। आज चाहिँ इबुको बर्थडे पनि हो। हामीले इबुको बर्थडे सेलिब्रेट गरेनौँ, यसै उसलाई लगेर केही सपिङ गराउने अनि घुमाएर ल्याउने प्लान बनाएका छौँ। यहाँहरूसँग कुराकानी गर्दा गर्दा अहिले चाहिँ म मित्र पार्क काटेर पनि जयबागेश्वरी आइपुग्न लागेँ। यहाँ पर देखिएको मन्दिर छ नि, यो मन्दिर चाहिँ जयबागेश्वरी हो। यसको देब्रे साइडमा चाहिँ पशुपति मन्दिर छ। जयबागेश्वरीसँग मेरो सानोदेखिकै नाता छ। जयबागेश्वरीको ठ्याक्कै पछिल्लोपट्टि चाहिँ मेरो जन्म भएको, मेरो मात्र होइन, मेरो दिदीको, मेरो भाइको अनि मेरो बहिनीको। पछि चाहिँ हामी यहाँबाट सरेर अर्को ठाउँ गएका हौँ। सानो बेला यहाँकै वरिपरि खेलेर नै हुर्केका हौँ हामी। अनि जहिले पनि यो बाटो म हिँड्छु नि, एक प्रकारको अनुभव हुन्छ सानो बेला हिँडेको अनि सानो बेला डुलेको। सानो बेलाको क्षणहरू सम्झिँदा कति रमाइलो लाग्छ नि। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? कहिलेकाहीँ यस्तो लाग्छ कि त्यो सानो बेलाको क्षणहरू त्यति बेला नै ठक्क अडिदिए कस्तो हुन्थ्यो होला। तर यसरी आफूले सोचेको जस्तै सबै कुरा त कहाँ नै हुन्छ र, सबै कुरा परिवर्तनशील छ अनि सबै कुरालाई हामीले एक्सेप्ट पनि गर्नुपर्छ। अहिलेको क्षणहरूलाई पनि मैले यति धेरै इन्जोय गरिरहेको छु। राम्रो राम्रो कुराहरूको मेमोरिजहरू राख्ने गरेको छु, नयाँ नयाँ कुराहरू सिक्ने गरेको छु, नयाँ नयाँ साथीहरूसँग भेटघाट गर्ने गरेको छु, उनीहरूको विचारलाई बुझ्ने, आफ्नो विचार पनि राख्ने गरेको छु। अब म ओर्लिने बेला पनि आइपुग्न आँट्यो। पर देखिएको हेर्नुहोस् त, यो चाहिँ काठमाडौँको नौताले धरहरा हो। यो नेपालकै एक ऐतिहासिक स्तम्भ हो। यहाँको भिडियो पनि म यहाँहरू समक्ष चाँडै नै ल्याउने कोसिस गर्छु है। यहाँनिर ओर्लेर हामी केही समय घुमघाम र किनमेल गर्नेछौँ। भिडियोलाई इन्जोय गर्नुहोला।
चाहिँ हामी धरहराको छेउमा आइपुगेका छौँ। आरएनएसीमा ओर्लेर पछाडि चाहिँ इन्दिरा दिदी बहिनीलाई पनि भेटघाट भयो। हेर्नुहोस् त, यो घरमा के भएको यस्तो ज्वरो आएछ है घरमा। यहाँ आइपुगेपछि शीतल भयो। ल, आज चाहिँ तिहारको माहौल चाहिँ यस्तो छ न्यु रोडतिर। के के चाहिँ किन्ने, सबजना सपिङ गर्न चाहिँ यतातिर थुप्रिएको छन्। यहाँको मार्केट आज त झन् अब यो तिहारले भेटिसकेको छ। हेर्नुहोस् यहाँ जाम, यहाँ भित्रभित्र पनि जाम, कताबाट छिर्ने हो म? इन्दिरा दिदीहरू कहाँ आउनु हुँदैछ? म त देखेको पनि छुइनँ। ए, त्यहाँ पछाडि हुनुहुँदो रहेछ तिनजना। म अलिक अगाडि आइसकेको छु। ल, अस्तिको बाटो भित्रबाट छिरौँ, भिड छ यस्तो साह्रो, जोगिएर हिँडौँ है। बिस्तारै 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 प्लाजाबाट हामी भित्र छिर्छौँ अहिलेलाई। अब चाहिँ हामी यताको बाटो अपनाउँछौँ। ल, शीतल भयो नि हौ यहाँनिर आइपुग्दाखेरि फ्रेन्ड्स। र यहाँनिर चाहिँ ल हेर्नुहोस् कति धेरै। ल, अब हामी चाहिँ अर्कोपट्टि निस्किन्छौँ, अनि त्यसपछि जान्छौँ यता एकछिन ताम्राकार हाउसमा। कति धेरै भिडभाड छ। म चाहिँ पछाडि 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 हिँड्दैछु। ल, अब हामी चाहिँ यहाँबाट यहाँ रोडमा निस्किन्छौँ अगाडि। निस्केको छौँ टक्कै। यहाँबाट चाहिँ यता जाने। ताम्राकार हाउसमा आइपुगिसकेका छौँ। अब हामी जान्छौँ फिफ्थ फ्लोरमा। यहाँ चाहिँ सबै प्रकारको ग्याजेट्सहरू पाउँछ। अब हामी माथि जान्छौँ, यहाँ माथि, यहाँ माथि जान्छौँ। ल, लिफ्ट त कति धेरै भरिएको, लिफ्टबाट जाउँ न। हामी ताम्राकार हाउसबाट पनि निस्किसकेको छौँ।
ताम्राकार हाउसमा मेरो काम थियो, त्यसैले दिदीहरू आफ्नो आफ्नो कामको लागि निस्किनुभयो। अहिले मैले आफ्नो काम सकाइसकेको छु र मैले दिदीहरूलाई विशाल बजारमा भेटौँ भनेर भनेको छु। उहाँहरू अहिले त्यतै आउँदै हुनुहुन्छ।
यहाँ हामी विशाल बजारमा इन्दिरा दिदीहरूलाई चाहिँ हामी यहाँनिर पर्खिन्छौँ अब। ल, चस्मा ल, सबैभन्दा पुरानो त यो विशाल बजार कहिलेको। अहिले त कति धेरै ठुल्ठुलो मलहरू छ काठमाडौँमा। विशाल बजार चाहिँ पुरानो, हामी सानो सानो हुँदाखेरि पनि विशाल बजार चाहिँ एकदम फेमस। तिहारले गर्दाखेरि एकदम झिलिमिली झिलिमिली भइरहेको छ। अब हामी एकछिन यतै कतै बस्छौँ, दिदीहरूलाई यहीँ पर्खिन्छु म। दिदीहरूलाई चाहिँ यहीँ पर्खिनुपर्छ अब एकछिन, उताबाट आउँदैछ। मासतिर जाउँ है, विशाल बजारको मासतिर। एकछिन यहाँ के छ, यसो घुमौँ न, हेरौँ के छ। दोस्रो तल्लामा स्वागत छ भनेर लेखा रहेछ त। 4 पनि हुन आँटिसकेको छ, 5 बज्न लाग्यो। अब दिदीहरू आइसक्नु भएपछि चाहिँ हामी घर जाने। अलिअलि किनमेलहरू चाहिँ भयो, तर सबै किनमेल गरेको कुराहरू चाहिँ मैले भिडियोमा चाहिँ देखाउन सकिनँ, भिडियो पनि लामो हुन्छ नि त, किनभने मैले काठमाडौँको बाटोको धेरै देखाएको छु आज। विशाल बजारको दोस्रो तलाको भ्यू यस्तो छ। त अहिले बसन्तपुर पो पुगिसकेछ। अस्ति हामीले चिया खाएको ठाउँमा आउनु ल अरे, अब हामी फेरि विशाल बजारमा भेट्ने प्लान थियो। हामी छुट्टिएर सपिङ गरेको थियौँ नि त, एकैचोटि गर्दाखेरि चाहिँ भ्याइँदैन भनेर अब हामी फेरि तल जान्छौँ। बजार पनि एकदम सजिएको छ, हेर्नुहोस् त, सबैतिर झलक झिलिक, एकदम रमाइलो भइरहेको छ, रमाइलो देखिरहेको छ। मेरो क्यामेरामा कति देखेको छ, तर आफैले हेर्दा चाहिँ यहाँको दृश्य एकदमै राम्रो छ। पर अब बसन्तपुर जाउँ ल, यतैबाट निस्क्यौँ ल। अब चाहिँ हामी बसन्तपुर जाँदैछौँ। यहाँको नजारा, यहाँको दृश्य। यताबाट निस्किने। सो यताबाट हामी निस्किँदैछौँ। झिलिमिली हेर्नुहोस् है, तिहारको कति रमाइलो देखिरहेको छ। न्यु रोड साइड यता अगाडि हामी लाग्दैछौँ बसन्तपुरतर्फ। बाहिर निक्लिँदाखेरि त उज्यालो पो रहेछ त।
आइपुगेका छौँ यहाँ बसन्तपुरमा। अब त चिसो चिसो पनि भइसक्यो। पछाडि सेतो छ नि, यो चाहिँ हनुमान ढोका म्युजियम पनि छ। अगाडिपट्टि चाहिँ गेट छ। अब त्यता छ, यति बेला नजाने किनभने यो इभिनिङ भइसकेको छ नि त, बेलुकी भइसकेको छ। अब पहिला पहिला हामी अब यता देब्रे साइडतर्फ चाहिँ लाग्छौँ। कति मजाले हावा खाँदै मानिसहरू घुमिरहेका छन्। ल हेर्नुहोस् त कति राम्रो छ यो दृश्य। यहाँ छ बसन्तपुर प्लाजा। अहिले प्लाजातिर नि नछिरौँ किनभने त्यहाँ मेरो बहिनी र इन्दिरा दिदी अन्त इबु छोरी नै आइसकेको छ। आज चाहिँ हाम्रो इबुको पनि बर्थडे हो। हामीले बर्थडे त्यस्तो सेलिब्रेट पनि गरेनौँ, नानीहरू पनि मान्दैन नि त, अन्त अलिक ठुलो भइसकेपछि चाहिँ। अनि ल कतातिर बस्नुभएको होला? यहाँ अगाडि चाहिँ एउटा मामाको चिया पसल छ क्या, एकदम पुरानो 1995 देखिको रहेछ। त्यहाँनिर चाहिँ अस्ति पनि हामी आउँदा चिया खाएको थियौँ, अन्त त्यहाँ आउनु भन्नुहुँदै थियो। ल सनसेट पनि हेरिहाल्नुहोस्। ऊ पर देखेँ मैले देखेँ। ल यहाँनिर चाहिँ कस्तो राम्रो राम्रो सामानहरू बेच्न राखेको हुन्छ। हेर्नुहोस् मूर्तिहरू, कलाकृतिहरू। यहाँ अगाडि चाहिँ संस्कृत विद्यालय पनि थियो। ऊ फोटो खिच्दै रहेछ आमा छोरी, मेरो दिदी र दिदीको छोरी। बहिनीले चाहिँ फोटो खिचिदिँदैछ। ल गल्यो, म देख्यो मलाई। फोटो खिचिसक्नुभयो? के भयो, सपिङहरू सक्यो? के खाने त? ल खाऊँ न त, जाऊँ न त ल। जे खाए नि हुन्छ है। ल भन्नु त, सपिङ पनि सक्यो अरे। ल हेर्नुहोस् त यहाँको एउटा दृश्य चाहिँ म देखाउँछु। नाना खाजा खाने भन्नुहुँदैछ। मैले अघि मामाको सप भनेको थिएँ नि टिया। यहाँ हेर्नुहोस् त सुकुलमा बसेर खाने। अन्त यहाँ टोकला चिया लेखेको छ। यो चाहिँ मामास टी सप छ नि, धेरै पुरानो, सिन्स 1995 लेखिरहेको छ त्यहाँ। यहाँको दृश्य यस्तो छ। ए ल अब हामी अगाडि जाँदैछौँ। यहाँनिर पस्ने भएछ ल बसन्तपुर फुड कोर्टमा। ठाउँ नै कस्तो प्याक। अब यो मटका ट्रिट्स रहेछ, यहाँ पनि प्याक होला। अब जाने कि नजाने, म सुरुमा जाँदिनँ, उनीहरूले हेर्छ ठाउँ अनि मात्रै। ठाउँ भयो भने बोलाउनु है। ठाउँ नभएर नि निस्क्यौँ हामी फुड कोर्टबाट। अब यहाँ रहेछ क्या रहेछ। हामीले यहाँनिर मटका ट्रिटबाट चिया खाजा खाएर पनि निस्किसकेँ। चिया खाइसकेपछि त्यहाँ मटकामा नाम लेखेर राख्ने पनि रहेछ, त्यो चाहिँ एकदम स्पेसल लाग्यो। ल म के गर्दैछ, मोमो योमा के गर्नु थाल्यो फेरि? मटका ट्रिट यहाँबाट देखेको मटकाहरू। ल, अब चाहिँ हामी घर जाने, रात पनि पर्न लागिसक्यो। ल हेर्नुहोस्, यताको झिलिमिली, यतापछि ठ्याक्कै यतापछि चाहिँ गुच्चा मोमो छ। केटाकेटीहरू के गर्दैछ फेरि, आइसक्रिम किन्दैछ। यता चाहिँ छ गुच्चा मोमो, यहाँको एकदम पपुलर रे गुच्चा मोमो चाहिँ। हेर्नु त, रात परिसक्यो। अब रात पनि पऱ्यो, घर जानुपर्छ है, सक्यो। तिनीहरू
अहिले यहाँ खाली भयो नि।
होइन, तिनीहरू यहाँ भेनिला मात्रै पायो अरे, भेनिला फ्लेभर। उनीहरू अर्कै खान लागेको त्यहाँ। छेमा छोरीलाई आइसक्रिम। कताबाट जाने? ल जाऊँ। ल, अब हामी लाग्दैछौँ घरतिर। यहाँबाट आरएनएसी जान्छौँ, अनि त्यहाँबाट चाहिँ गाडी पक्रिन्छौँ। के गर्नु, हुल हुल आएको छौँ, अब गाडी नै चाहिने भयो। रात त परिगयो, कति छिटो रात परेको। त्यहाँ पर पो हुनुहुँदो रहेछ। ल, हराउला है, हराउला। अब एक झलक न्यु रोडको दृश्य यहाँहरूको लागि। अघि उज्यालोमा हामी विशाल बजार छिरेको थियौँ ल, अहिले त रात परेर पनि हेर्दै बत्ती बालिसक्यो। हुलमुलमा हिँडिरहेको छु म। जाम, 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 जाम। यता छिरौँ ल। रात परिसक्यो, घर कतिखेर पुग्ने हो हामी? अब चाहिँ हामी काठमाडौँको गल्ली गल्ली गल्लीबाट निस्किँदैछौँ। यस्तो चेपचेपबाट निस्केर हामी काठमाडौँ मल अगाडि पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हामी, यहाँ चाहिँ अलिक सुनसान रहेछ। उता त कस्तो गरम भएर मान्छे धेरै भएर चेप्टिएर। ल, अहिले हामी यहाँनिर आइपुग्यौँ। हेर्नुहोस् त, यता पनि कति राम्रो दृश्य छ है। दिदीहरू कहाँ पुग्नुभयो? दिदीहरूले छोडिहाल्नुहुन्छ मलाई। अब हामी ठिक्कै यहाँ उयसमा आइपुग्यौँ, काठमाडौँ मलको पछाडिपट्टि आइपुग्यौँ। अब हामी लाग्दैछ अगाडि। त्यसो गयो भने चाहिँ ठिक्कै धरहरा पुग्छ, तर हामी चाहिँ यताबाट छिर्छौँ है काठमाडौँ मल। र म चाहिँ अहिले चाहिँ काठमाडौँ मलको अगाडिबाट गाडीमा नि चढिसकेको छु। अब यहाँबाट हामी लगभग आधा घन्टा 35 मिनटमा घर पुग्छौँ। अनि आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्छु। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरी माइन्ड स्टोरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा चाँडै भेटौँला। Thanks for watching. Bye bye.